बुलिङटार नवलपुरको टिम क्याप्टेनज्यू, तपाईँको कागजपत्र लिएर आउनु होला यहाँ।
कुशल राम राखेको
टिम क्याप्टेन चाहिँ बुलिङटार छिटोभन्दा छिटो यहाँ आइदिनु होला। त्यो वडाले दिएको सिफारिस र बसाइँ सराईको त्यो कागजपत्र लिएर आउनु त।
तर स्लो भएको छ के।
ल है, यहाँ नेटको समस्या भइरहेछ आज यार। हिजो राम्रो थियो, आज नेटको धेरै समस्या देखिरहेछ। ओहो, सराघाटबाट राम्रो प्रयास थियो तर आउट हुन पुगे। यहाँ नेटले गर्दाखेरि काटेर आउनु पर्यो है गाई चाहिँ।
नेटको समस्या भने क्या, डाटा लिन नि नभेट्ने।
नभेट्ने। लान्दान जस्तो चाहिन्छ फेरि यसलाई।
यसले चाहिँ यहाँ फोनहरू चल्छ अनि।
ल है, ल।
अहिले पनि दुवै हात यहाँ जित्न सफल भएको छ कोइदिम।
कोइदिम कोइदिमले दुवै दुवै सेट चाहिँ हात पारेको छ कोइदिमले।
दुवै टिमलाई हामी अग्रिम शुभकामना सहित अब आउनेको खेलमा जित्नको लागि पनि म शुभकामना दिन चाहन्छु।
कङ्ग्रेचुलेसन कोइदिम टिम। तर कोइदिमको साथीहरूले आज मलाई हिजो जतिको सपोर्ट गरे त्यति सपोर्ट चाहिँ आज गरेन है। हिजो 70, 69, 70 कति पुगेको थियो मेरो भ्युअर, आज त्यति पुग्न सकेन है। हिजो धेरै खुसी थियो म।
हामीले प्रक्रिया चिन्छौँ, हामीले प्रक्रिया चिन्छौँ, हामीले त प्रक्रिया चिन्छौँ नि भाइ। प्रक्रियाले वडा अध्यक्षले यो मान्छे यो कोर्टभित्र हो भने त वडा अध्यक्ष भनेको कानुन हो नि, सरकार हो नि त। हामी त सरकार आधार मान्ने कुरा हो त्यो कुरामा चाहिँ। यसरी बुझ्नु पऱ्यो भाइहरू होइन। तपाईँहरूले यो कुरामा सानो गल्ती नगरिदिनु तपाईँले होइन। भोलि केसमा गयो, कोर्टमा गयो, अदालतमा गयो भने त अदालतले यो हेर्छ नि भाइ, तपाईँले चित्त बुझ्यो भने मुद्दा हाल्छ। हामीले त यसरी आधार मान्ने कुरा हो नि त।
अघि पनि देखाएको
कहाँ हो के हो भन्ने कुरा भएन, हामी प्रक्रियालाई मान्ने हो। प्रक्रियामा हाम्रो आयोजकले हेरेर ओके गरिसकेको त्यो कुरा होइन।
कोइदिमको टिमले चाहिँ खेल चाहिँ अगाडि बढाउन चाहन्छ भने
सधैँ त्यो मान्छे त भोलि
केटाहरूलाई यस्तो गरेर गोरे भाइलाई सम्झाउनु पऱ्यो है। गोरे भाइको अलिक कमजोर देखेको छु मैले, किनभने जुन नम्बर ल्याउनु पर्ने बेलामा चाहिँ त्यति बेला चाहिँ चान्स बलमा गरिरहेको छ है।
तिमीहरूलाई सँग लागेको कुन व्यक्तिहरूसँग लागेको तिमीहरूलाई? त्यो व्यक्ति यही हो। हामीले प्रक्रियालाई मान्ने हो। व्यक्ति त भोलि माइग्रेसन गर्ने क्रममा त्यो व्यक्ति पूर्व बस्न सक्छ, पश्चिम गएर बस्न सक्छ। मेरो घर अहिले यहाँ हो, म दमौली गएर बस्छु। भोलि मैले माइग्रेसन आयो भने त दमौली त्यहाँ हुन्छ नि त।
यसलाई हो, अब हेर्ने, अब यसलाई हो, त्यो माइग्रेसन भयो भने यसमा टोलभित्रको बसोबास हो भने
नाको चाहिँ चमचम लोजुले खेला।
म समय छाम चलाइकिन।
चाहिँ बन्द गरिदिन्छ।
यसले मुद्दा हाल्नु पाइन्छ है भाइ। If you are not satisfied, so you can go to court, होइन? कोर्टमा जान पाइन्छ भाइ, होइन? मजाले ल। हे बाबु, यसरी बुझ्ने हो नि त। गेमलाई हामी त सबैलाई सफल पार्ने हो नि त। तिमीहरू गेम हाम्रो गेमको क्राइटेरियामा त मिट भयो नि त। प्रक्रियामा मिट भयो। प्रक्रियामा मिट भएपछि मान्नु पऱ्यो नि त यो कुरामा। उहाँ दाजुको भूमिका हुनु पऱ्यो कि उहाँले कति प्यारेन्ट्सको भूमिका खेलिराख्नु भएको, प्रक्रियामा त छ नि त, प्रक्रियाभन्दा बाहिर जानु भएन नि त।
त नि।
अब तपाईँहरूको बीच हो भने बुलिङटार नवलपुर र मान्द्रे युवा क्लब, शुक्ल 10 मान्द्रे युवा क्लब बीच हुन गइरहेको छ। त्यसै गरी आज यस समुद्घाटन समापनका प्रमुख अतिथि यसै बन्दीपुर गाउँपालिकाका अध्यक्ष श्री सुरेन्द्र बहादुर थापाज्यूको यहाँ आज प्रमुख अतिथि हुनुहुन्छ। त्यस्तै गरी विशिष्ट अतिथिमा हाम्रो यसै बन्दीपुर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री बलबहादुर गुरुङज्यू आजको विशिष्ट अतिथि।
अब हलेका छन् सर।
त्यसै गरी हाम्रो आमा समूह आशा गुरुङज्यू, तपाईँ जहाँ भए पनि सम्पूर्ण आमा समूहहरूलाई तपाईँले आफ्नो भेषमा तपाईँले फुलमाला सहित यहाँ उतार्नको निम्ति पनि म यसै आमा समूहका अध्यक्ष श्री आशा गुरुङज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। अझ हाम्रो यस पहाडकी रानी भनेर यस बन्दीपुर गाउँपालिका वडा नम्बर 6 दक्षिण भेगमा पर्ने हाम्रो छलछल बग्ने सेती खोला किनारमा रहेको हाम्रो यस मिलिजुली युवा क्लब आठौँ वार्षिक उत्सव समारोहमा शुद्ध गाउँ तथा टोल स्तरीय भलिबल पुरुष भलिबल प्रतियोगिता आज चौथो दिन।
फाइनल आजै हुन्छ है। श्रेष्ठज्यू। आज यता हुँदैछ।
चौथो दिनको आज पाँचौँ गेममा भने हाम्रा बुलिङटार नवलपुर र
दामदार हुँदैछ है अब गाइस। यो चाहिँ शुक्ला गण्डकी 10 भर्सेस बुलिङटार नवलपुर बुलिङटार है।
शुक्ला गण्डकी 10 मान्द्रे बीच हुन गइरहेको छ।
ड्रोन उडाउँदा नि यस्तै हुन्छ है कहिले।
त्यसै गरी हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी हाम्रो यस सुसन मगरको पेजमा गएर, फेसबुकको पेजमा गएर तपाईँले यो गेम लाइभ हेर्न सक्नुहुनेछ।
ओभरहिट हुन्छ अनि ड्रोन उडाउँदा झ्याप्पै बन्द
त्यस्तै गरी हाम्रो यस लाइभमा देखाउँदै हुनुहुन्छ विराज थापा मगरको पेजमा गएर पनि तपाईँले लाइभ हेर्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो सम्पूर्ण बाबा समूह, आमा समूह सबैजना तपाईँहरू यहाँ स्टेजमा आउनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिला फेरि प्रोग्राममा
आशा गुरुङज्यू, तपाईँ जहाँ भए पनि तपाईँको यो आमा समूह, सबै आमा समूहहरूलाई तपाईँले लिएर आउनुहोला आमा समूहको ड्रेसमा।
ल है।
त्यस्तै गरी हाम्रो यस 2082 10 महिना 10 गतेदेखि हाम्रो यस बन्दीपुर गाउँपालिका वडा नम्बर 6 तमु युवा क्लब साराङघाटमा हुन गइरहेको शुद्ध गाउँ तथा टोल स्तरीय पुरुष भलिबल प्रतियोगिता भएको हुनाले सम्पूर्ण खेल प्रेमीका साथीहरू तपाईँहरू यस तमु युवा क्लबलाई हौसला बढाइदिनु हुन लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो हेर्नै पर्छ है। त्यस्तै सेमिफाइनल
टिम क्याप्टन मात्रै आउनु पायो कि के राख्नु पायो?
के अरे यो कुन कुन अरे?
शुक्ल 10 मान्द्रे युवा क्लब र
बुलिङटार।
बुलिङटार नवलपुर युवा क्लब बीच हुन गइरहेको छ। अबको गेम भने हाम्रो यो ग्राउन्डको छेउमा कोच एकजना भन्दा बाहेक अरू अलिकति साइडमा बसिदिनु हुन लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकजना कोच बसिदिनु होला, त्योभन्दा बाहेक अलिक साइडमा बसेर तपाईँहरू बसिदिनु होला, किनभने खेलाडीहरूलाई बल लिन आउँदाखेरि अलिकति गाह्रो हुन्छ। त्यसैले हजुरहरूले यो कुरालाई बुझेर यो समयको मजबुत गर्दै
शुक्ला गण्डकी मान्द्रे। नवलपुर बुलिङटार।
छिटोभन्दा छिटो गेमलाई अगाडि बढाइदिनु हुन लागि पनि म एम्पायरज्यूहरूसँग पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नकुटा नुङ्या मुनि छुट्या नुङ्या। मन्द्रे।
हाम्रो यस मिलिजुली युवा क्लबका आयोजक नानीहरू यहाँ एउटा कुचो लिएर आउनु पर्ने भयो यहाँ बढाउनलाई। अहिले भने बुलिङटार नवलपुर युवा क्लबले खाता खोल्न सफल।
अब यो पछाडि फेरि साइड यो कोसँग जित्छ त्यो। यसको चाहिँ मोलो के चाहिँ मोलो नि।
मोलोले।
राम्रो डिफेन्स हामी यहाँ देख्न सक्छौँ। शुक्लागण्डकी 10 मान्द्रे।
ओहो।
अहिले नम्बर भने शुक्लागण्डकी 10 मान्द्रे।
अघिको गेम कसले जित्यो? कुन गेम?
नम्बर रहेको छ 1-2।
कोइदिम र आइज्याक कि कुन? कोइदिमले खाएको अघि गेम चाहिँ गाइस है। साराङहरूको लागि चाहिँ कोइदिमले हराएको गाइस।
अहिले नम्बर भने बुलिङटार नवलपुर 3-6 भने शुक्लागण्डकी 10 मान्द्रे 2।
अब चाहिँ
सम्पूर्ण यस मिलिजुली युवा क्लबका सम्पूर्ण युवा भाइहरू तपाईँहरू जहाँ भए पनि यो स्टेजको अगाडि आइदिनु होला। मिलिजुली युवा क्लबका भाइहरू, त्यस्तै गरी सम्पूर्ण बाबा समाजहरू तपाईँहरू जहाँ भए पनि यहाँ ग्राउन्डको वरिपरि बसिदिनु हुन लागि पनि म हार्दिक निमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यसै बन्दीपुर देवघाट गाउँपालिकाका उपाध्यक्ष श्री भुवन गुरुङज्यू पनि यहाँ आज शुभकामना दिन आउँदै हुनुहुन्छ।
अब यो टिम कोइदिमसँग
उहाँले यो मिलिजुली क्लबलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति रु 10,000 रुपियाँ उहाँ उपाध्यक्ष श्री भुवन गुरुङज्यूबाट हामीलाई यहाँ सहयोग गर्नुभएको छ। भुल भने शुक्ल 10 मान्द्रे युवा क्लबलाई नम्बर रहेको छ 4 बराबर।
4 बराबर रहेको छ नम्बर है गाइस है। बल भने उता शुक्लागण्डकी 10को, शुक्लागण्डकी 10। ओहो, कहाँबाट गयो भन्ने कुरो चाहिँ थाहा पाएन है। बल चाहिँ जर्सी नम्बर 4 यता बुलिङटारको।
यो जति मिलाउने अहिले नाच्ने बेला
पाँच मकान पर्ने क्या निजेर।
फेरि पनि नम्बर शुक्लागण्डकी 10 मान्द्रे युवा क्लब, नम्बर रहेको छ 5 बराबर।
म यहीँ बस्ने।
मुख्यतः राम्रो स्पाइक जर्सी नम्बर 4 बुलिङटार, नम्बर रहेको छ 6-5। राम्रो प्रयास थियो जर्सी नम्बर 5 बुलिङटारबाट, तर गोल यहाँ सफल भएको छ। फाइदा शुक्लागण्डकी 10 मान्द्रे युवा क्लबलाई।
त्यही त नेटकै समस्या देखिरहेको छु।
अहिले पनि।
केटाहरूले
कनेक्ट गर्नु न, उताको कनेक्ट भएको छ कि तपाईँको?
अँ, मेरो उताको भएर।